रिस धेरै उठ्न सक्छ, चिडचिडापन हुन्छ नि, एङ्गर चाँडो आउन सक्छ होइन, अनि जिद्दी बनाउँछ, अरूको कुरा चाहिँ अरूले सिकाएको कुराहरू मन नपर्न सक्छ उहाँलाई त्यो ए।
त्यो अघि भने जस्तै, किनभने वान भन्ने बित्तिकै राजाको क्वालिटी।
किन राजाले त आफै गर्ने हो, आफ्नो अर्डर हुन्छ, आफ्नो डिसिप्लिनमा बसेन भने उहाँलाई त्यो भएर यो वानको चाहिँ रेमेडी गर्नुपर्ने हुन्छ सूर्यको।
सो धेरैवटा वान आएको अलि हेर्दाखेरि पाँचवटा देखिरहेको छु म।
वान टू थ्री फाइभवटा वान, यो चाहिँ अलि प्रब्लमेटिक भयो उहाँको जीवनमा।
सो यसलाई अलिकति कम गराउने या चाहिँ यसको सोल्युसन के हुनसक्छ त?
हजुर, सोल्युसन छ। उहाँले चाहिँ अब धेरै जस्तो जस्तै ज्योतिषहरूकोमा जाँदा होइन, हजुरको एस्ट्रोलोजीहरू लजरहरूले चाहिँ सूर्यलाई जल दिने भनिन्छ। सूर्य is सन, त्यो एनर्जी बढी भयो उहाँमा, बढी भयो भने ओभरडोज भयो त्यो एनर्जी होइन। अनि उहाँले सूर्यलाई जल चढाउने एउटा, किनकि अब अहिलेको प्रोसेस, अहिलेको एरामा, अहिलेको जेनेरेसनमा चाहिँ यो कतिपय कुराहरू पोसिबल हुन्न नि त हजुर होइन, due to different circumstances, कामले होस् होइन।
ओके, या
त्यही भएर अर्को प्रोसेस भनेको, अर्को रेमेडी भनेको चाहिँ कपर, तामाको भाँडामा, तामाको भाँडा युज गर्ने उहाँहरूले, अनि त्यसमा पानी भरेर बिहान 8 आवर्स ओभरनाइट राखेर बिहान उहाँले रेगुलर बेसिसमा गर्नुभयो भने त्यो एनर्जी हेल्प, खाली पेटमा अर एनी टाइम उहाँले अफिस पनि लिएर जान सक्नुहुन्छ त्यही पानी।
जस्तो राति भरेर राख्यो, ओभरनाइट राखेर 8 घन्टा राखेर बिहान चाहिँ त्यो चाहिँ खाली पेटमा। ओके, डजन्ट म्याटर। ए ओके,
कपरको भाँडा धेरै युज गर्नुपर्ने हुन्छ पानी पिउँदाखेरि। त्यसले चाहिँ एक दिन, 2 दिन, 3 दिन गर्दा त्यो एनर्जीलाई चाहिँ रिड्युस गर्छ, मिनिमाइज गर्छ।
जुन चाहिँ धेरै भइरहेको एकको एनर्जी।